भोलिदेखि नेपालमा हिउँदे वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। विभागको मौसम पूर्वानुमान शाखाले भोलि शुक्रबार रातिदेखि शनिबार बेलुकासम्म सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी गराएको हो। शाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले वर्षासँगै उच्च हिमाली भूभागहरूमा मध्यम हिमपात हुने सम्भावना रहेको समेत बताउनु भएको छ। वर्षा मध्यम खालको हुने र त्यो शनिबार बेलुकासम्म मात्रै रहने पनि उहाँको भनाइ छ।
शनिबार बिहानसम्म चाहिँ विशेष गरेर पश्चिमतिरबाट चाहिँ एउटा प्रणालीहरू भित्रिँदैछ, पानी पर्ने प्रणाली, हिमपात गराउने वर्षा। तर त्यस्तो ठुलो झरी खालको चाहिँ यो होइन, तर पहिलो हिउँदे वर्षाको रूपमा चाहिँ शुक्रबार रातिदेखि बिहानसम्ममा चाहिँ विशेष गरेर सुदूरपश्चिम, त्यस्तै कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ। उच्च हिमाली भूभागहरूमा चाहिँ मध्यम हिमपातको पनि सम्भावना रहेको देखिन्छ। साथसाथै अब काठमाडौँसम्म आइपुग्दाखेरि केही हल्का वर्षाको बदलीको सम्भावना त रहन्छ, तर पूर्वतिर फेरि कम छ, वर्षा हुँदैन, किनभने पश्चिमबाट आएको प्रणाली हो, यो चाहिँ उपल्लो वायुमण्डलबाट आउँछ, त्यसले गर्दाखेरि त्यसरी रहन्छ र बिस्तारै फेरि शनिबार दिउँसो बेलुकातिरबाट फेरि खुल्दै जान्छ।
यस्तै आगामी मंगलबार रातिदेखि फेरि हल्का वर्षाको सम्भावना रहेको पनि विभागले जनाएको छ। मंगलबार रातिदेखि बुधबारसम्म हल्का वर्षा हुने र उच्च हिमाली भूभागमा मध्यम खालको हिमपातको सम्भावना रहेको मौसमविद पौडेलले बताउनु भएको छ।